सबैले बिस्कुट पार्टी हो।
हजुर, खै हाम्रो भाइ देखाउँछु छोरीलाई पनि। अनि 78 होइन?
अनि म पनि भन्नु, तपाईँ पनि
एक्लै मात्र भयो भने चाहिँ।
माम खाने।
हिजो त
चरा मारेर लिएर खुवाउँछु भनेर चाहिँ घरमुली पर्नु हो, गाह्रो छ।
अन्त रातिको सिपरे गर्नु है उसले न खाने ल।
हेलो गाइस भन त रजिनु त्यहाँ अङ्कलको भिडियोमा।
तिम्रो कमेन्टमा दरौ गरिदिएको थियो नि,
के
कमेन्टको जवाफ दिएको थिएँ, कस्तो रिस उठ्दो रिस उठ्दो गरेको त।
सबैले बिस्कुट पार्टी हो। अनि उसले त चिलाउनेको बोकेर खाएर देख्छु त म त।
ऊ आएछ नि त उसको बाउ अनि रजिन।
मम्मी हात काटो ए काटो भाइ त्यो पुनीले त्यो
हाम्रो भान्जीको डान्स कस्तो भयो भान्जी आज?
हजुर
डान्स कस्तो भयो?
यस्तो यस्तो
दाइहरू नाच्नु नजान्ने र अलिक देख्नु त चिसोले मेरो भाइ
ल चिसो लाग्यो है। ल
कि आफू गर काम हो सु गर क्या र कि काम हो त।
खुट्टा हल्ला सुतो पर्नु भएको छैन। प्याम्पस छैन होइन? छैन।
भान्जी 20,000 पैसा त यतै होला नि।
हजुर आज चाहिँ सेकेर मात्रै
20,000
उता जाऊ त ग्यास्ट्रिक बनायो ग्यास्ट्रिक।
लगाएको भाग है भाग यहाँ ग्यास
पैसा त यतै होला नि।
20,000?
ओ
यहाँनिर जाऊ।
सब भएको त।
के हो बिस्कुट खाछ हौ पुरै हातमा त।
उता बसेर खानु।
मेरो लागि।
मामा पसल कस्तो होला भनेर र हाम्रो हेर नि आमा घरि यताको भन्छ घरि यताको बोक्दा बोक्दा बल्ल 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 थकेको
दुईटा बिस्कुट हो। रोइदिनु भयो नाति नि।
हाँसेको नि आज। नानालाई फोन गरिन्जेलसम्म होइन हौ रुएन आमा भनेको भने कि पाकेको।
दाल पाकिसक्यो, दाल पाकिसक्यो, खाना पाकिसक्यो।
अनि तल लसुन छेपी उखाल्नु गएपछि नि ठिक्क कान्छी छ्यामामा आइपुगेछ अनि चाहिँ फक्ट्यो।
म सिकाउँ भनेछ भिडियो लाउनु। त्यो 2-3 घन्टाको भिडियो लाएर हुन्छ। त्यो पारीको त्यो बाजेको भाइ छ नि, त्यसको 22-23 हजार हुन्छ। मेरो लगाएको एक महिनामा एक उमा 16-17 भ्युज आउँछ 100। त्यसलाई म सिकाउँ भने त्यसलाई एकताल त्यो उ गरिहाल्छु फोन यहाँ मलाई भन्दै थियो, नम्बर माग्दै थियो।
हजुर ए कर्म दाइ त घरै आइपुग्नु भएको छ, यहाँ हेर्नु न बोल्दै हुनुहुन्छ त।
म
अहिले त
दाइहरूको अलैँची चाहिँ थियो कि यता पनि राम्रो रहेछ उता पनि।
पानी हेर्दै हेर्दैन म।
अघि आइपुग्नु भएको दाइ त। कति रुनुभयो मालिकनी?
आज त
धेरै रुनु भयो अरे।
नातिनी पनि छ। कति रुने?
खोलामा पानी पनि मै जानु पऱ्यो, यता पनि हेर्नु मै।
यता हेर्नु त, नानासँग बोल्नु न। भाइ हजुर खै हाम्रो भाइ ए दिदी
तिमीहरू त कति जाने?
हामी त सौराती मानेको मानेको
तपाईँ कता जानु? कता म एक्लै बस्छु।
तपाईँ हामी चाहिँ बजार गएर आउनुपर्छ, बजार आलु खान्छ।
यो मोबाइल
मेरो त नाना साउनै सानो छ हौ।
नगर्नु न।
हिजो भए दाइकोमा बिहान पनि welcome है।
त्यता कता जानु?
म स्कुल जान्छु।
ए।
छ गते बुनु जाने अरे मसँग।
यहाँ त हुन्छ नि त भाइ निक्लेको निक्लेन घर तर
जाने
हाम्रो त खनेर त नाना।
खनेन त्यसपारा घोडा तपाईँले पिन्याउनु भएछ खोइ।
कान्छी भान्जी र म अब सिकुटी लिउँ अनि यसरी नै मासुको अचार बनाउँदै बेचौँ है।
बुढाहरू त बुढा मान्छे सेतो सेतो भइरहेछ। यहाँ बस्नु घ्याम्मालो
मासुको अचार बनाउँदै बेचौँ है।
मासु कचरा चाहिँ कम्ती चलेको छ।
यसो बनाउने दुईजनाले, म बनाइहाल्छु।
देखाउँछु छोरीलाई पनि।
ओ रजनी।
हल्का ग्रेभी लाउनु होला है सुप।
त्यसलाई
आमेको फिल्म आउँछ नि।
सब
पुग्नु लाग्यो।
170 270
72 73 पुगिसक्यो।
अनि 78 होइन 78 भयो त।
गाउँमा चोर बढेर केही छैन।
र त चाँदी त अनि 5000 आउँछ त छैन क्या छुरीको पानी खाएको अहिले त।
यो त एकछिन यहाँ राख्छु है। अब माखेर पनि त्यसलाई हालिदिनु।
कति ढिलो हुन्छ एक पातला पाकेन कि जस्तो लागेको छ क्या।
यो तपाईँ त हाम्रो होइन।
कान्छी दिदीको हिजो अघि करेला ल्याएको नानी।
माम लग्दै भयो कान्छी कहाँ हालेको?
भान्जी हाम्रोबाट सादा थालहरू ल्याउनु पर्थ्यो।
माम त पुग्छ होला।
छैन
पुग्छ होला।
होय एकछिन न त।
कुन पारा भयो भयो पलङमै ढासिएरै म पो पस्किएँ के जस्तो भयो।
भान्जा त पुरै टुवा सुत्नु त।
त्यो त मुख आँ गरेछ। त भाउजूले सेकाइदिनु हो मलाई आनन्द भयो।
म दिन्छु ल पानी, म दिन्छु ल पानी।
अँ।
खनमले आज चम्चीले खाएको फेरि? आमामामा हो, कहिलेदेखि चम्चीले खान थालेको तिमीले? हेत्तेरिका।
अलिक पर पनि हुनुपर्छ त।
यहाँहरूको सेवाको लागि हामी हरपल तयार छौँ भन्नु नि भान्जी।
म त भन्दिनँ। म ल सुषमा पछाडि कुद्नुपर्छ ल सुषमा। अनि म
अनि म पनि भन्नु नि, तपाईँ पनि।
एक्लै मात्र भयो भने चाहिँ म अनि म भने एक्लै पनि भयो भने चाहिँ म त कुद्छु है अगाडि। खोइ पुग्छु। खुला त म त आधी बाटोदेखि नै फर्किन्छु। कुद्नु पनि सक्दिनँ। यतापट्टिबाट। म त आधी बाटो
दाल को खानु नि म भित्र लान्छु म।
माम खाने? दाल खाने?
दाल।
तपाईँ खानुहुने?
होइन,
भाइले थिचेर बेस बनाइसक्यो अरे भान्जी। भाइ बोक्दा बोक्दा। नातिनीलाई के चाहियो हौ? नातिनी? नातिनी त बोल्नुहुन्न, खाएको खाएको मात्रै गर्नुहुने, नबोल्नु हुने? हाम्रो खनन सरले फेरि आज चम्चीले भात खानुहुँदैछ यता, होइन खनन सर? ठिक छ नि? ल ठिक छ।
हिजो त उमा कति थियो बेटी, म त भुसुके निराशी चार्ज लाउनु भन्दा भन्दै एकैछिनमा मेरो मोबाइल त स्विच अफ
तपाईँलाई के चाहियो? के नि के? टोपी बाङ्गो भयो त हो नि।
झोल मात्रै आयो।
खानु न।
मात्रै आयो, उयो आयो।
दालहरू त
एकछिन एकछिन भाउजू डाडु आयो।
होस् न, होस्, झोल भएको छ।
कान्छी यहाँ झोल मात्रै गएको छ।
के? यहाँ केटलीमा छ।
कति मात्रै भन्न भनेको नत्र झन्डै थाहा भएर।
मेरो त डाटा सकेर पनि जिरो ब्यालेन्स, म त रुने कि हाँस्ने।
बुढाले बल्ल बल्ल 200 को रिचार्ज लगाइदिएको। हामीले माइलीको गाडी लगाइदिएर 10 रुपियाँ विदेश। 200।
तपाईँलाई टोलीहरू
चरा मारेर लिएर खुवाउँछु भनेर चाहिँ साँच्चीको चरा ल्याउँछ होला भनेको त होइन, यत्रो बेर हराएपछि त एउटा न एउटा त ल्याउँछ जस्तो लागेको थियो, तर भएन।
अहिले त हाँस्नु भयो।
दुईजना केटोहरू।
एउटा पनि
एकछिन बहिनी रोटी खाने।
बस्नु बस्नु एकछिन।
हजुर नखानु नि।
अनि किन मागेको त अघि?
हात धुनुपर्छ है।
म त छोड्दिनँ, छोड्दिनँ।
चरा खेद्ने टोलीहरू यहाँ छ।
लडिन्छ है।
बिरालो हान्ने मान्छे यहाँ छ।
अनि बिरालो लात्तले पो हान्नुहुन्छ त।
अन्त त यो पो रहेछ त।
चराको मासु खाएको हेर दुईजनाले। हजुर।
कति धेरै खायो।
लाटो पठाइदिन्छ किन?
कहाँ?
होइन, भित्र कोको सुतेको माछा।
खाना नखाइ सुतेको?
सबै फिल्म हेर्दैछ ऊ चाहिँ। दुई पुरे दिएको, दुई पुरे बिस्कुट।
भान्जी घरमुली पर्नु गाह्रो छ।
बजाइहाल्यो। त्यत्तिकै सुतिहाल्यो।
म त किन्दिनँ। लु बिस्तारै खाएर
तपाईँलाई केटाकेटी फर्के हेर्नुभएको यहाँदेखि ताप तलैसम्म थियो।
नातिनी
मैले मेरो बाबा आए मात्र भनिदिएको थिएँ, सबैजना गुरुहरू।
म त त्यो भाउजूहरूले किनेर नपठाएको भए त मलाई आउनु त उप एउटाले त एक
म कराई लगेर थपेर है।
होइन।
आमाको पात खेर जान्छ है इउल्यो।
कति नाच्नु भयो आज?
ड्रेस चाहिँ कुन ड्रेसमा नाच्नुपर्ने?
तामाङ।
कसले ल्याएको छ त्यो ड्रेस?
जित्नु पर्यो है यसपालि, जितेर ल्याउनु पर्यो।
सरहरूले उपलब्ध गराइदिने।
नानी, त्यो कुकुरलाई त्यसो गर्नुहुन्न।
खानुमा तपाईँहरू भन्दैन।
भयो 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 भयो, पो के भन्नुहुँदैछ यता?
चामल रुपियाँ आयो।
किन यो चामल चिसो पानीमा लाएर हो?
हजुर।
चिसो पानीमा लाएर हो?
यो दाल लगाइ खानुहोस् है गाईचहरू।
होइन नाना, हामीले त बक्ल उफ्लेकै पानीमा लगाएको।
म खान्छु है।
धान नसुकेको होला हौ। आज धान पजाउनु बिर्सिएछु नि त, त्यत्तिकै कुटेको पजाउनु बिर्सिहालेछु।
ए हो,
मेरो चामल त कस्तो बनाएको थियो हिजो है, बाप्रा ताप्रा त।
बैठककोले अन्त रातिको शीतले अनि घामको के अरे अघिको तिर्पलको पसिनाले गर्दा क्या।
मलाई पात पनि आएन हौ।
पादिदिनु न।
कस्तो खालको मान्छे।
रिहाङले प्याट पाद्दाखेरि भाउजूले ओ पो भनेको त कसरी मान्छे ढोकाबाट निस्केर गयो।
हेरेको
आमाको पात खेर जान्छ है, पर्खेको पर्खेको गर्नु है उसले न।
सर धानेर।
खाने
ल
खाने छोडेको अनि किन आउनुभएको त यहाँ?
छोडेको। उसलाई त नि मम्मीको भन्दा आमाको माया लाग्छ अरे।
हो,
अघि चाहिँ आमाको भन्दै रुँदा चाहिँ कस्तो भयो अघि, आमा चाहियो आमा चाहियो, केही गर्ने नाइ नाइ, मलाई तपाईँले नै बोक्नु, मलाई आमा चाहियो आमा चाहियो।
तपाईँ रुनुभएको कि हो?
यस्तो आँखा यस्तो यस्तो बनाउँदै आँसु झारेको होला मामा जस्तै।
तपाईँ त माथिल्लोपट्टि कुदेकोले यता गयो भनेर ऊ परसम्म पुऱ्याउनु लाग्यो। त्यहाँदेखि फेरि के मनायो, फेरि उतै लैजा भन्नु। आमाले कसरी छोड आज नि, अब फेरि छोडेर जानुहुने अरे, आज कोसँग सुत्ने है उलिना?
आमा त सुँगुरीमा लिएर जाने छ आमा।
आमा त घर जाने त सुत्दै जाँदैन। उलिना निना चाहिँ सुत्दै जानु है नाना।
हुन्छ,
ए नलिन्छ छैन।
मलाई त मामाकै जस्तै पेन चाहियो, मलाई ठिक पार्नु, सबै ठिक परिसक्यो भन्छ।